दर्शकवृन्द, यहाँनिर जुन वीर हस्पिटलमा हामी आइपुगेपछि बाहिर जो जो व्यक्तिहरूको आफन्तहरूले यहाँनिर अत्याधिक भिड भएको छ, हामीले समस्या भोग्यौँ भनिसकेपछि के रहेछ यहाँको स्थिति भनेर हामीले बुझिसकेपछि म अहिले भित्र डाक्टर साहब हुनुहुन्छ, डाक्टर मनोरोग विशेषज्ञ हुनुहुन्छ लता गौतमजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, यहाँनिर त धेरै बिरामीहरूको आफन्तहरूको एउटा गुनासो आयो मिडियासम्म। हामी त बिहान 5 बजे 6 बजेदेखि लाइन बस्यौँ, 1 बजेसम्म पालो आउँदैन, यो के भइरहेछ, यो सिस्टम नमिल्या हो कि भित्र डाक्टरले ढिलो गर्नुभएको कि भनेर उहाँहरू एकदमै आफ्नो दुःखहरू पोखेको भएर हामी यहाँको वास्तविक स्थिति के हो भनेर बुझ्न आएका छौँ। यो के हो, किन ढिला भइरहेको छ, बताइदिनुहोस् न।
अहिले यस्तो छ, हाम्रोमा समस्या के छ भन्दाखेरि चाहिँ अहिले हाम्रो डक्टरहरूको कमी छ यहाँनिर। अहिले म एक्लै छु होइन, हाम्रो मसँग एकजना भोलिन्टियर डक्टर पनि हुनुहुन्छ, हामी दुईजना भएर चाहिँ सेवा दिइरहेको छौँ। अहिले बिहान 9 बजीदेखि सुरु गरेको हामीले, अहिले मैले 35 जना हेरिसकेँ होइन। अलिक फास्ट फास्ट हेर्नु पर्यो किनभने धेरै भिड देखेर अलिक फास्ट फास्ट हेरिरहेको छु मैले। अनि यति गर्दाखेरि पनि अझै पनि भिड बढिरहेको छ, एकदमै भिड छ।
बाहिर त अत्याधिक त्यो भिडभाड डिस्कसै धेरै भइरहेको छ।
हजुर हजुर,
यो अवस्थालाई चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ, कस्तो कस्तो छ यो सिचुएसन?
अब अहिले हाम्रो बिस्तारै त अब आउँछ होला, अरू पनि डक्टर्सहरू आइपुग्नुहुन्छ होला होइन। तर अहिलेको लागि चाहिँ हाम्रो यो अर्को व्यवस्था नहुन्जेलको लागि चाहिँ यस्तै गरी चलाउनु परेको छ। धेरै गाह्रो त छ, तर पनि हामीले कसो कसो चलाउन सकिरहेको छौँ होइन। अनि सकेसम्म आइसकेको बिरामीलाई हामीले फर्किनु नपरोस् भनेर चाहिँ सक्दो सेवा चाहिँ दिइरहेको छौँ। त्यही पनि यति फास्ट हेर्दाखेरि पनि अझै पनि बिरामीको चाप चाहिँ बढ्दो नै छ।
जस्तो दैनिक, जस्तो हप्तामा एक दिन मात्रै हेरिरहनु भएको छ?
हजुर, पहिला चाहिँ हाम्रो हप्ताको 2 दिन हुने गर्थ्यो, अहिले चाहिँ एक दिन मात्रै हुन गएको छ।
किन घटाउनु भएको यो फेरि?
घटाएको त होइन, आफै घट्न पुगेको भनौँ न। अब मान्छेको अभाव, डक्टरको अभावले पनि हो, अनि प्लस अब हाम्रो आइतबार छुट्टी भएको भएर चाहिँ आइतबार पहिला हुने गर्थ्यो, त्यसको व्यवस्थापन अर्को दिनलाई हामीले गर्न सकेको अवस्था छैन अहिलेलाई।
हजुर, हुनुपर्ने चाहिँ हप्तामा 2 दिन थियो, अहिले एक दिन मात्रै भइरहेको छ, त्यही भएर नि चाप बढेको हो।
हजुर हो, त्यही भएर पनि अलिक बढी बढेको हो हुन चाहिँ, तर पनि अब आइतबारको सट्टा अर्को दिन पनि गर्न त सकिन्छ होइन, तर म्यान पावरको अभावले गर्दाखेरि नै हो त्यो पनि गर्न नसकेको।
गर्नु भएको छैन।
हजुर,
जस्तो पछिल्लो पटक यो मनोरोग जुन समस्याहरू बढिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मनोरोगको अवस्था त एकदमै बढेको छ, तर मान्छेहरूमा अलिकति अवेरनेस पनि बढेको छ होइन। उहाँहरू चाहिँ सेवाको लागि आफै खोजी गरेर पनि आइरहनु भएको छ। त्यसको मतलब त जनचेतना फैलिरहेको हो नि त, त्यो त राम्रो कुरा हो हाम्रो लागि होइन।
हजुर,
अनि यसरी सेवाको लागि आइरहनु भएको भनेको चाहिँ एकदमै राम्रो, उहाँहरूलाई पनि चेतना फैलिरहेको छ र उहाँहरू हेल्पको लागि आइरहनु भएको छ, त्यो यो एकदमै राम्रो सकारात्मक कुरा हो।
जस्तो अहिले हजुरसँग यसो कुरा गरिरहँदा 2 मिनट कुरा गर्दाखेरि पनि उहाँहरू बाहिर अब मेरो होइन पालो कति आउँछ, अब त ढिलो भइसक्यो, हामी त भोकले यहीँ लड्न लागिसक्यौँ भन्ने सिचुएसन छ।
हजुर
यो सिचुएसनलाई चाहिँ समाधान गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
हो, यसको लागि त अवश्य पनि हामी डक्टरहरूको सङ्ख्या अलिकति बढाउनु पर्ने हुन्छ। यसको लागि मन्त्रालयले पनि पहल त गरिरहेको छ, उहाँहरूले पनि, हामीले उहाँहरूलाई पनि खबर गरेको छौँ, उहाँहरूले पनि सक्दो प्रयास गरि नै रहनु भएको छ। अब चाँडै नै व्यवस्था हुन्छ भन्ने मैले आश गरेको छु, किनभने यसरी त लामो टिक्न सकिँदैन, यसरी त एकदमै धराप भइसकेको छ।
हजुर,
खास भन्यो भने मान्छेमा यसरी जनचेतना फैलिनु एकदमै राम्रो कुरा हो। उहाँहरू आइरहनु भएको छ। अब यहाँनिर ठुलो विभाग बनाउनु पर्ने स्थिति भइसकेको छ, तर अलिक बनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब ठाउँको पनि अभाव छ होइन। अब बिस्तारै चाहिँ अब त्यो व्यवस्थाहरू सबै हुन्छ भन्ने मलाई आश छ।
पक्कै पनि यतिखेर रेडियो मिडिया हेर्नुभएका सबै दर्शकहरू र सम्बन्धित निकायले यो कुरालाई मध्यनजर गर्दै छिटोभन्दा छिटो यो समस्या समाधान होस् भन्नेमा हामी अपेक्षा राख्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, हाम्रो कुरा राखिदिनु भएकोमा धन्यवाद छ। हस्।